एकजना साथीहरूलाई चाहिँ घर परिवारको दबाबले गर्दाखेरि आत्मा आयो रे भनेर चाहिँ उहाँहरूको क्रिया गरियो होइन।
10 मिनटको 10-15 मिनटपछि आउँदैन।
त्यस्तै हामीलाई पनि परेको छ। हाम्रो देवीसेना दिदी हाम्रो मास हुनुहुन्न, हाम्रो धेरै साथीहरू हुनुहुन्छ कि हामीले कमसेकम वार र पार भएर बस्न पाउन एउटा समाज र संस्कृति अनुसारको कस्तो पीडा भोगेर बसेका छौँ। न एकल न दोकल, न समाजमा एकल दोकल, न राज्यले एकल न दोकल। अघि भर्खरै हाम्रो कुरा उठ्यो र आइपी दाइले पनि भन्नुभयो, न हामीलाई एकल भनेर राज्यले केही सेवा सुविधा दिन्छ, न दोकल भनेर त्यो अनुसारको हामीलाई त्यसले कुनै परिचय पत्र दिएर हाम्रो परिवारसँग भेट गराइदिन्छ। भने चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा छ हामीलाई आक्रोश होइन, अझ झन्डै हामी त यति धैर्य धारण गरेर यतिसम्मको आक्रोशमा छौँ। यसमा चाहिँ हामीलाई सबैजनाले चाहिँ मान्नै पर्छ होला भन्छु म चाहिँ है। हामीले भोगे अनुसारको त्यो पीडा हामीले भोगेको छ। जुन बच्चा गर्भमा थियो, जुन बच्चा दुध खाने थियो, त्यो बच्चा एकाएक त्यस्तो बच्चाहरू हुँदा हाम्रो मान्छे चाहिँ सुतिरहेको ओछ्यानबाट लगेको छ, व्यवसाय गर्दा गर्दै लगेको छ, बाटोमा हिँड्दा हिँड्दै लगेको छ, आँखा अगाडि टुक्रा टुक्रा पारेर मारिएको छ, एउटा छोराछोरीको अगाडि आमालाई बलात्कार गरिएको छ, जुन बाबुआमाको अगाडि छोरीलाई बलात्कार गरिएको, त्यस्तो पीडा अहिले भोगेर हामी त्यो समाजमा यसरी घुलमिल भएर हामी बसेको छौँ। हामी महान हौँ, चाहे कसैले हामीलाई महान नभने पनि हामी चाहिँ महान हौँ। मैले सब साथीहरूलाई भनेको छु र साथीहरूले पनि यही नै भनेर यही गौरवको साथ हामी आज यो ठाउँमा छौँ। नत्र सायद हामी यत्तिको भेला हुन सक्दैन थियौँ होला, रोएरै बस्थ्यौँ, हामी कता पुग्थ्यौँ, के हुन्थ्यौँ, चाहे हामी मागी खाने हुन्थ्यौँ होला, चाहे हामी बेचिन्थ्यौँ होला। सायद हाम्रो कति द्वन्द्वपीडित साथीहरू बेचिन नै पुगिनु भएको छ कि यस्तो अवस्थामा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी महान हौँ, हामी महानै छौँ। तर हामीलाई राज्यले अथवा पार्टीले कसैले सम्बोधन नगरे पनि आत्मसात दुई खुट्टा टेकेर हाम्रो यो पृथ्वी भनेको धरती माता भनेर जसरी मान्छन्, हामी धरती नै हौँ। हामी धरती भएर चाहिँ हामी यति ठुलो धैर्य धारण गरेर बसेका छौँ। र यदि हामीलाई राज्यलाई हेर्दैन भने पनि हामी यो द्वन्द्व पीडितको सङ्गठन ठुलो छ र पीडा पाएर बसिरहेका छौँ। कुनै न कुनै एक दिन न एक दिन हामीले चाहिँ सत्य र न्याय पाउनु पर्यो होला। हामीलाई केही राहत चाहिएन, तर सत्य चाहिँ चाहियो र त्यो पीडकलाई कारवाही चाहिँ हुनै पर्यो कि जसरी चाहे एक दिन किन नहोस् ऊ जेल परेकै हुनुपर्छ। किन लगेर हाम्रो मान्छे मारियो, किन बेपत्ता पारियो, किन अङ्गभङ्ग भएर आज गोली बोकेर हिँडिरहनु परेको छ हामीले? त्यो चाहिँ हामीले चाहन्छौँ, चाहे जुनसुकै सत्ता आओस् र यो आवाज चाहिँ हामी कहिल्यै पनि बिर्सिन्नौँ र छोड्ने छौँ। यदि हामी मरिहाल्यो भने मेरो धेरै साथीहरू चाहिँ यो अभियानमा हिँड्दा हिँड्दै धेरैजनाले स्वर्गवास भइसक्नुभयो। तर पनि अस्ति भर्खरै हाम्रो द्वन्द्वपीडित साझा चौतारीले चाहिँ यो मङ्सिर 5 गते 14 वर्ष शान्ति सम्झौता गरेको 5 वर्षमा चाहिँ जुमबाट हाम्रो कार्यक्रम गरेको थियो। मैले प्रत्येक सबै साथीहरूलाई पठाएको थिएँ। त्यहाँ एउटा पूर्व न्यायाधीश कल्याण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि यो अन्तर्मुखी, यदि अहिलेको चाहिँ व्यक्ति जो मर्नुहुन्छ अथवा उहाँ सक्नुहुन्न, बुढो हुनुभयो, तर अन्तर्मुखी, जुन अघि युवा एउटा भाइले भने एउटा उदाहरण मात्रै हो, अन्तर्मुखी यो त एकदमै ऊ हुँदै जान्छ, झन् भुसमा आगो सल्किँदै सल्किँदै जान्छ। जबकि यो अहिले बलात्कार हुनु, बलात्कार पारेर मारिनु, एकले अर्कालाई मारेर दबाउनु भनेको जब यो द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ जब समाधान गरिँदैन, न्याय दिइँदैन, जब यो जुनसुकै पार्टीले होस् राज्यले होस्, भोलि अर्को आउला, आज दुई पक्ष भएर बसेको छ, भोलि अर्को आउन सक्छ, तर पहिला द्वन्द्व पीडितको लागि सम्बोधन गर्दैन, सम्मान दिँदैन भने चाहिँ यो चाहिँ अब चुप लागेर बस्दैन जस्तो मलाई लागेको छ। मलाई अस्ति एकजना सानो भाइले पनि फोन गरिरहेको थियो, कति त्यो 15-16 वर्षको थियो होला, आन्टी आन्टी तपाईँ द्वन्द्व पीडितको नेता हुनुहुन्छ अरे, अनि मेरो बुवालाई चाहिँ यसरी लगेर शहीद हुनुभएको। धेरै साथीहरूले फेरि शहीद भन्न जान्नु भएको छ है। जब पार्टीले राज्यले नै हामीलाई शहीद गराएको छैन, हामी मुखै मुखले शहीद भनेर हिँडेका छौँ, तर हामीलाई त अधिकारी चाहियो नि। ल शहीद हो भनिदियो भने त हामीलाई केही चाहिँदै चाहिएन नि। कमसेकम नेपाल परिवर्तन गर्नको लागि हामीले हाम्रो मान्छेलाई योगदान गरेका महान मान्छे हौँ। एउटा नेपाल परिवर्तनको लागि हामी एउटा अङ्गभङ्ग भएका हौँ नि, हामी त्यसै महान छौँ नि। तर हामीलाई यहाँ चाहिँ एकदम खेलाउना जस्तो खेलाइरहेको छ, हास्य व्यङ्ग्य जस्तो एउटा आउँछ नि, हास्य व्यङ्ग्य दीपक र त्यो के दिपाश्रीले गर्छ नि, हो त्यसैमा चाहिँ हामीलाई खेलाइराखेको अवस्था छ। तर अब राज्यले यो सम्झिने बेला, यस्तो गर्ने बेला छैन। किन छैन भन्दा एकदम जर्जर अवस्था आइरहेको छ। अब भर्खरै भन्यो, अब कसैलाई राजा चाहिएको छ, कसैलाई रानी चाहियो होला, कसैलाई अर्को कुनै ऊ चाहियो होला, त्यो सबैलाई आफ्नो आफ्नो चाहि नै हाल्छ होइन। अघि भर्खरै हाम्रो दाइले भन्नुभयो एकजना बेपत्ता परिवारलाई अब को छ त गाउँ गाउँमा खान नपाएर औषधि नपाएर पिल्सिएर बसेको, त्यो थाहा छ त त्यहाँ संसदमा पुग्नु भएकोलाई? यदि उहाँ हुनुहुन्थ्यो होला, उहाँले पीडाबाटै जानुभयो, तर खान नपाएको, औषधि नपाएको, त्यो पीडामा पिल्सिएर बसेको, उठ्न र बस्न नसकेको, हात नभएको, खुट्टा नभएको, एउटा आँखा नभएको। अस्ति एकजना भाइ हुनुहुन्थ्यो, यहाँबाट गोली छिरेर यहाँ आएको एकजना भाइ हुनुहुन्छ, उहाँको पीडा आँखा हुनले थाहा पाउँछ? थाहा पाउँदैन। उहाँहरूको पहिलाको संसार त्यसपछि त्यति गर्दा नि देशमा शान्ति छैन भने उहाँको आत्माले के भनिरहेको छ त? त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म यस्तो मान्छे हुनु पर्यो कि एकदम पीडितमा जो खान पाइरहेको छैन, जो पीडामा पिल्सिरहेको छ, जसले दबाई खाएको छैन, यस्तो एउटा भुसुनो जस्तो ऊ गरेर सानोमा सानो सूक्ष्म यन्त्रले चाहिँ हेर्ने खालको नेता हामीले त्यहाँ जानु पर्यो। साँच्चै भन्दा अब आइपी दाइले त्यहाँ राखेका कुराहरू सम्बोधन गर्न सक्ने दाइले जस्तै नेता अरू पनि भयो भने त कमसेकम हाम्रो केही त हुनसक्छ नि। अघि दाइले भन्नुभयो कि यो आय आर्जनको लागि।